यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। लाइफ न्युज च्यानललाई निरन्तर हेरिदिनु हुने र सल्लाह सुझाव एवं लाइक र सेयर पनि गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँहरूको जीवनमा ठुलो काम गर्नुभएको होस्। साँच्चै नै लाइफ न्युज च्यानलबाट कहिले जीवन गवाही, कहिले समय सान्दर्भिक विषयवस्तुहरू लिएर तपाईँहरूको सामु आउने गर्दछु। आज पनि थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ। यो विषय पनि अलिकता जटिल नै छ, किनभने कतिपय चर्चहरूले यसलाई पूर्ण पालना एकदमै कट्टर तरिकाले पालना गरेको देखिन्छ भने कतिपय चर्चहरूमा यसलाई पालना गरे नै पनि हुन्छ, ठिकै छ, नगरे पनि यसले चाहिँ ठुलो खराबी केही गर्दैन, पाप लाग्दैन भन्ने खालको धारणाहरू छ। बाइबलले हामीलाई के भनेको छ र बाइबलको यो पदहरूलाई, बाइबलका कतिपय शिक्षाहरूलाई विभिन्न चर्चहरूले कसरी लिएका छन् र त्यसलाई कसरी अभ्यास गर्दैछन् आफ्नो स्थानीय चर्चमा, र त्यही मध्ये आजकै पोखराकै एउटा चर्च जो चाहिँ पुरानो चर्च हो, नयाँ गाउँ चर्च, र यो नयाँ गाउँमा अवस्थित छ। यहाँहरू कतिजनालाई थाहा छँदैछ। र उक्त चर्चकै वरिष्ठ पास्टर ग्रीष्म पराजुलीज्यूलाई मैले आजको यो भिडियोमा यो विषयमा, यो स्त्रीले केस ढाक्ने वा नढाक्ने विषयमा उहाँसँग चाहिँ छोटो अन्तर्क्रिया गर्ने चाहिँ जमर्को गरेको छु। आशा छ यहाँहरूले चाहिँ यो भिडियोबाट आशिष पाउनुहुनेछ। त आउनुहोस्, स्वागत गरौँ पास्टरज्यूलाई। पास्टरज्यू, जय मसीह।
जय मसीह।
यहाँलाई पुनः स्वागत छ लाइफ न्युज च्यानलमा।
धेरै धन्यवाद।
हजुरले बेला बेलामा यसरी लाइफ न्युज च्यानलको विभिन्न विषयहरूमा चाहिँ जुन यो अफर राखिन्छ यसमा चाहिँ हजुरले सहर्ष स्वीकार गरेर समय दिनुहुन्छ। म हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु लाइफ न्युज च्यानलको तर्फबाट। र आजको विषय हजुरलाई जानकारी छँदैछ। साँच्चै नै पहिलो कोरिन्थी 11 अध्यायमा स्त्रीले केस ढाक्ने कुरा छ। सबैभन्दा पहिला बताउनुहोस्, हजुरको चर्चमा त्यो अभ्यास हुन्छ कि हुँदैन? स्त्रीहरूले केस ढाक्ने जब प्रार्थना गरिन्छ, जब अगमबाणी वा कुनै आराधना गरिन्छ, स्त्रीहरूले केस ढाक्छन् कि ढाक्दैन? हजुरको चर्चमा अभ्यास के छ?
ठिक छ, हाम्रो चर्चमा यसको अभ्यासको कुरा गर्दाखेरि चाहिँ दुवै छ। कतिजनाहरूले चाहिँ यसलाई प्र्याक्टिस गर्छन्, शिरमा आफ्नो रुमाल या त पछ्यौरा या जे छ ढाक्छन्। कतिजनाहरू चाहिँ ओपन हुन्छन्, ढाक्दैनन्। यो दुवै छ।
किन होला यो? यो त गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने खालको शिक्षा जस्तो पनि हजुरले कस्तो खालको शिक्षा दिनुभएको छ?
अब यस्तो छ, यस विषयमा हामीले चर्चले एउटा अफिसियली भनौँ न, चर्चको अगुवाहरूले नीति बनाएर अथवा एउटा विधि नियम को रूपमा चाहिँ यस्तै हुनुपर्छ भनेर अहिलेसम्म छलफल र एउटा निर्णय टुङ्गो लगाएर यही हुनुपर्छ है भनेर नियम हामीले लागू गरेका छैनौँ। अब बाइबल पढाइ बुझाइ अनि अब विश्वासीहरूको पनि आफ्नो आफ्नो पृष्ठभूमि हुन्छ। कतिजनाहरूले यहीँ नै विश्वास गरेर प्रभुलाई पाए, कोहीहरू बाहिर विभिन्न ठाउँमा उनीहरू विश्वासमा हुर्केर आए अनि आफ्नो आफ्नो ठाउँको एउटा अभ्यासलाई उनीहरूले पछ्याउँदै यहाँ आउँदा पनि त्यसैलाई निरन्तरता दिए। कति ठाउँहरूमा चाहिँ अब त्यो नराख्ने चलन भएका ठाउँहरूबाट आएका विश्वासीहरूले यहाँ पनि राखेनन्। कति ठाउँमा अब शिर ढाक्ने चलन भएका ठाउँहरूबाट आएकाहरूले अहिले यहाँ पनि गर्ने। अनि हामीले चाहिँ गर्नेहरूलाई पनि यो आवश्यक छैन किन गर्नुभयो भनेर भनेनौँ, र नराख्नेहरूलाई पनि तपाईँले अनिवार्य लगाउनुपर्छ है, घुम्टो राख्नुपर्छ, दिदीबहिनीहरूले कृपया राखिदिनुहोस् भनेर नियमको रूपमा हामीले भनेनौँ।
न्युट्रलको रूपमा चाहिँ
हजुर हजुर हजुर। अब यो किन त यस्तो भएको अथवा किन यो नगरिएको भन्दा सायद अब यसको कुनै विवाद भनौँ अथवा इस्युको रूपमा हाम्रो चर्चमा, मैले आफ्नो स्थानीय चर्चको मात्रै कुरा गरेको, अहिलेसम्म त्यस्तो खालको प्रश्न र इस्युको रूपमा नआएको हुनाले पनि होला। इस्यु र एउटा त्यो ओहो के गर्ने त नि, यो त अलिकति विवादित कुरा भयो, कोहीले चाहिँ गर्ने भन्छन्, कोहीले नगर्ने भन्छन्, हामीले के एउटा दिशानिर्देश गर्ने भन्ने तहको खालको इस्यु भएको भए सायद अगुवाहरूले लिडरसिपमा एउटा बाइबलको व्याख्या लाई चाहिँ प्रश्न पार्ने एउटा जमर्को हुन्थ्यो होला। अहिलेसम्म त्यस प्रकारले चर्चभित्र छैन, उठेको छैन।
इस्युको रूपमा चाहिँ उठेको
त्यसै कारणले यस विषयमा हामी पनि खासै ठुलो कुरो चाहिँ ल्याएका छैनौँ।
मानौ एकपटक आयो रे यो इस्यु आयो, हजुरले व्यक्तिगत रूपमा एउटा सिनियर पास्टरको हैसियतले चाहिँ कतातिर लाग्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ, अब मैले बुझेअनुसार है, बाइबलको कति खण्डहरू चाहिँ अलिकति भनौँ मानिसहरूलाई व्याख्या गर्दाखेरिमा भर पर्ने कुराहरू छन्। कुनै अब प्रष्ट छ, सबै नै सर्वसम्मतिमा सबैले स्वीकार गर्ने आज्ञाहरू, चलनहरू छन्, त्यसको त केही उनै भएन, विवादरहित नै भयो। केही प्र्याक्टिसहरू यो लगायत अहिलेको जुन विषय उठान गर्नुभयो, शिर ढाक्ने लगायतका केही इस्युहरू चाहिँ अलिकति कसैले चाहिँ हो भन्ने, कसैले होइन भन्ने खालका कुराहरू छन् बाइबलमा, होइन? अब यो सन्दर्भलाई लिएर मलाई के लाग्छ भनेदेखि मेरो अध्ययन, मेरो आफ्नो बुझाइको क्षमतालाई हेर्दाखेरि चाहिँ जुन पहिलो कोरिन्थी 11 अध्यायमा पावलले चाहिँ त्यहाँ भनेका छन्, त्यो कुरा चाहिँ त्यो मात्रै नभएर बाइबलमा कुनै पनि विषयवस्तुलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने यो मूल लेखकले कुन उद्देश्यले त्यो कुरा त्यहाँ भनिएको, त्यसको चाहिँ मर्म, त्यसको आशय भनौँ न, होइन, त स्पिरिट भन्छ नि, त्यसको चाहिँ मूल मर्म र आशय
कुन कन्टेक्स्टमा लेखिएको,
कन्टेक्स्ट पनि महत्त्वपूर्ण कुरा छ एउटा। अनि अर्को चाहिँ त्यो के, त्यसको आशय के हो त, किन त्यो कुरा त्यहाँ आयो, उल्लेख गरियो, किन त्यो कुरा त्यहाँ भनियो, किन त्यो आज्ञा त्यहाँ गरियो भन्ने कुराको चाहिँ रहस्य अथवा त्यसको चाहिँ जड हामीले पत्तो लगाउनु पर्छ। त्यो मुख्य कुरा हुन्छ क्या, शब्दभन्दा पनि त्यसको आशय चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। किनभने कहिलेकाहीँ शब्दहरू फेरिन्छन्, परिस्थिति समय फेरिन्छ, तर जुन मूल आशय हो त्यो अथवा प्रिन्सिपल पनि भन्छौँ हामी, सिद्धान्त, त्यो सिद्धान्त चाहिँ रहिरहन्छ। अब यसमा पनि त्यो किन पावलले ती कुराहरू उल्लेख गरेका हुन् त त्यहाँ भन्दाखेरि अब केही कुराहरू चाहिँ अवश्य पनि त्यसको पृष्ठभूमि, सन्दर्भ, त्यहाँको सांस्कृतिक वातावरण जोडिन जान्छ, होइन? अब त्यो त्यहाँको संस्कृतिमा चाहिँ शिर ढाक्ने भनेको चाहिँ एकदमै आदर गर्ने, इज्जत गर्ने, मान गर्ने कुरोसँग जोडिएको हो, होइन? जो कि हाम्रो हाम्रो संस्कृतिमा पनि कतिपय ठाउँमा भनौँ अथवा कुनै समय भनौँ र अहिले पनि कति ठाउँमा सान्दर्भिक पनि छ। जस्तो आफूभन्दा ठुलोलाई चाहिँ भेट्दाखेरि, आफूभन्दा ठुलोसँग कुराकानी गर्दाखेरि विशेष गरी दिदीबहिनीहरूले, होइन, शिरमा चाहिँ ढाक्ने चलन अब अहिलेलाई पुरानो चलन भन्दा पनि होला, किनभने अहिले धेरै नयाँ पुस्ताले त त्यति प्र्याक्टिस गरेको देखिँदैन, तर पुरानो चलनमा अझै पनि गाउँघरतिर कति ठाउँमा चाहिँ हुन्छ, होइन? अथवा अब अहिले हामी पोखरामा छौँ, नेपालमा छौँ, यो परिवेशमा मैले कुरा गरेँ, सायद नेपाली भाषी इलाकाहरूमा पनि देश विदेशमा या कुनै ठाउँमा, कुनै समाजमा, कुनै समूहमा, कुनै ठाउँमा एकदमै स्ट्रङली प्र्याक्टिस पनि हुनसक्छ है, भनौँ चर्च बाहिर पनि। त्यो सन्दर्भमा जहाँ चाहिँ पावलले जसलाई यी विश्वासीहरूलाई चाहिँ यो कुराहरू भने त्यो सांस्कृतिक परिवेशमा चाहिँ त्यस्तो थियो। त्यसकारण यदि हाम्रो अन्तस्करणले, हाम्रो हृदयले, हाम्रो विवेकले यसो गर्दाखेरि चाहिँ परमेश्वरलाई अथवा कसैलाई पनि हामी आदर गर्छौँ, मान इज्जत सम्मान दिन्छौँ भन्ने चाहिँ लागेको छ भने परमेश्वरको उपस्थितिमा आउँदाखेरि पनि त्यो कुरा गर्नु उपयुक्त हुन्छ। बाहिर मान्यजनलाई भेट्दाखेरि हामी चाहिँ शिर ढाक्ने, निहुरिने, होइन, एउटा आदर श्रद्धा व्यक्त गर्ने, अनि परमेश्वरको अगाडि आउँदाखेरि चाहिँ त्यो नगर्ने हुँदाखेरि चाहिँ त अनादर हुन जान्छ नि त आफ्नो विवेकले, आफ्नो हृदयमा। त्यस कारणले पनि पावलले यदि चाहिँ हाम्रो संस्कृति यो छ, चलन यो छ, शिरमा चाहिँ ढाक्दाखेरि एउटा आदर व्यक्त हुन्छ भने तिमीहरू परमेश्वरको अगाडि आराधनामा, प्रार्थनामा अथवा सङ्गतिमा हुँदाखेरि चाहिँ आफ्ना शिरहरू चाहिँ तिमीहरूले ढाक। प्राकृतिक रूपमा पनि दिदीबहिनीहरूलाई केश खौरनु अथवा केश काट्नु चाहिँ त्यति उपयुक्त देखिँदैन नि त भनेर पनि भनेका छन् क्या त्यही प्रसङ्गमा, होइन? अब कपाल काट्ने चलन दिदीबहिनीहरूको त्यो बेलामा रहेनछ। त्यसो हुँदाखेरि एउटा कपाल चाहिँ शिरको चाहिँ के भन्छ एउटा मुकुट जस्तो अथवा चाहिँ सुन्दरता, होइन, को रूपमा चाहिँ हो दिदीबहिनीलाई दिएको केश भनेर चाहिँ भनेका छन्। अब आजको सन्दर्भमा हेर्दाखेरि कति ठाउँमा त्यो अझै पनि सान्दर्भिक हुन्छ। जस्तो हाम्रो परिवेशमा पनि अधिकांश भनौँ, 100% नहोला, अधिकांश कति ठाउँमा अहिले दिदीबहिनीहरूले एकदमै छोटो केस गर्ने चाहिँ चलन त्यति छैन हाम्रो परिवेशमा भने युरोप अमेरिकातिर त्यो सामान्य छ।
सामान्य।
छोटो गर्न चाहनेले छोटो गर्छन्, लामो राख्नेले लामो राख्छन्। त्यसको केही घुम्टो हाल्यो भने ओहो मैले आदरमान गरेको छु भन्ने, नहाल्यो भने मैले आदरमान गरिनँ कि भन्ने केही पनि आउँदैन क्या मनमा। त्यो संस्कृतिले पनि केही पनि त्यसको अर्थ राख्दैन। त्यस्तो अवस्थामा चाहिँ अब त्यो एउटा स्वविवेकीय भयो होइन।
हजुर।
कहिलेकाहीँ के हुन्छ भने त्यसको आशय मर्म नै छैन भने त्यो प्र्याक्टिस चाहिँ फेरि उही एउटा भनाइ छ नि त, केही कार्यक्रम गर्दा बाउले चाहिँ घरमा सानो बिरालो थियो, चकचक गरेर चाहिँ डिस्टर्ब गर्यो भनेर डोकोले थुन्याएको थियो अरे एउटा कुनामा, धेरै चकचक भयो यसलाई समाएर यहाँ थुनिदिनु पऱ्यो हाम्रो कार्यक्रम नसकिन्जेल भनेर राखिदिएको थियो।
हजुर।
अनि एउटा अब उसको छोरो चाहिँ सानो सानै बच्चा थियो होला, बाल्यकाल होइन, कति 8-10 वर्षको होला। त्यो कुरा किन बाउले थुन्यो भन्ने बुझेन, देखेको चाहिँ सम्झिराख्यो। पछि बा त बितेर गए, मरेर गए, पछि गएर चाहिँ उसले पनि केही कार्यक्रम त्यस्तै गर्दाखेरि अनि सम्झना आएछ अरे, उसको घरमा बिरालो थिएन त्यो बेला, बाउको बेलामा बिरालो थियो र चकचक गरेर थुनिएको थियो। अनि उसलाई याद आएछ अरे किन बाउले थुन्यो भन्ने उसलाई हेक्का भएन। तर हाम्रा बाले यस्तो कार्यक्रम गर्दाखेरि त बिरालो चाहिँ डोकाले थुन्नु भएको थियो, अहिले बिरालो छैन, ल जाऊ त छिमेकीको भयो भने खोजेर ल्याऊ भनेर बिरालो नभएको बिरालो पनि ल्याएर अनि त्यहाँ थुनेर अनि उसले पनि कार्यक्रम गरेको थियो अरे क्या।
खोजेर भने
भने जस्तो पनि हुन जान्छ क्या।
हुन जान्छ।
पावलको यसो गरेका थिए, यसो भनेका थिए, कोरिन्थीका विश्वासीले यसो गरेका थिए, हामी पनि यसो गर्न पर्यो भनेर त्यो चाहिँ भनौँ न निरर्थक रूपमा अर्थ छैन भने चाहिँ बेकार हो। त्यसो भएर अब आजको नयाँ पुस्तालाई भनौँ, मैले अमेरिका युरोपका विश्वासी भने जस्तै जसलाई शिरमा चाहिँ घुम्टो लगाउनुको केही अर्थ छैन भनेदेखि उनीहरूको मनमै त्यो केही छैन, त्यो राखेर आदर भाव आउँदैन भने एउटा रीतिथितिको रूपमा विधि पुर्याउन मात्रै त्यो राख्नु र नराख्नुको केही अर्थ छैन।
अर्थ रहेन।
तर अघि मैले भने नि त, हाम्रो परिवेशमा, हाम्रो समाजमा, हाम्रो संस्कृतिमा त्यो राख्नुले हाम्रो पुरा हृदय तयार पार्छ। मैले त आदर गर्दैछु, भक्ति गर्दैछु, परमेश्वरको उपस्थितिमा छु, मैले चाहिँ आफ्नो मान्यजनलाई, आदरणीय व्यक्तित्वहरूलाई भेट्दा देख्दा यो चाहिँ हाम्रो राख्ने हाम्रो चलन हो। र परमेश्वर त झन् महान होइन, सर्वशक्तिमान परमेश्वर, आदरयोग्य परमेश्वर, महिमित परमेश्वर, उहाँको अगाडि उपस्थितिमा आउँदाखेरि त शिरमा चाहिँ घुम्टो लगाउनु कति आदरको कुरा हो भन्ने भाव हाम्रो हृदय त्यो कुराले छुन्छ भने र त्यो परिवेशमा, त्यो संस्कृतिमा हामी छौँ भने एकदमै उपयुक्त कुरा हो। तर त्यो राख्नु त्यो परिवेशमा हामी छैनौँ, अब एउटा छोरीले एउटा बहिनीले त्यो भावै उसलाई आउँदैन भने हामीले कर लगाएर नियम थुपारेर राख राख भनेर मात्रै
हजुरको भनाइअनुसार मेन कुरो चाहिँ हृदयको कुरो भयो।
हो। भन्न खोजेको चाहिँ जुन हाम्रो वचनमा त्यो प्रसङ्ग आएको छ, त्यो परिवेशको त्यसको मूल आशय मैले सुरुमै भने नि, आशय मुख्य कुरा हो। त्यो आशय के हो त भन्दा परमेश्वरलाई आदर दिनु, इज्जत दिनु, महिमा दिनु, त्यो मुख्य कुरा हो। शिरमा भनौँ एउटा कपडाको टालो राख्नु नराख्नु ठुलो कुरा भएन होइन।
भएन।
राखेर आदर हुन्छ, राखौँ, राखेर अर्थै हुँदैन, नराखे पनि उसको कुरा भयो। तर मुख्य कुरो परमेश्वर महिमित हुनुपर्छ, परमेश्वरलाई हामीले आदर भक्ति दिनुपर्छ। परमेश्वरलाई अनादर हुने प्रकारले एउटा चाहिँ हाम्रो उपस्थिति अथवा हाम्रो प्रार्थना अथवा हाम्रो आराधना एउटा परमेश्वरविहीन, परमेश्वरको उपस्थितिविहीन, जस्तो कि प्रकाश 3:20 प्रभु येशूले भन्नुभएको छ होइन, म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले चाहिँ मेरो स्वर सुनेर ढोका उघारिदियो, खोलिदियो भने म त्यस कहाँ भित्र आउनेछु अनि त्यससँग चाहिँ खानेछु र त्यसले मसँग खानेछ। धेरैजसो यो पत्ता हामी सुसमाचार प्रचार गर्दा मानिसहरूलाई भन्छौँ, आउनुहोस् प्रभु तपाईँको हृदयमा आउनुहुन्छ, ढोका ढकाउँदै हुनुहुन्छ भन्छौँ हामी।
हजुर।
अब त्यता पनि यसलाई चलाउन नमिल्ने त भएन, राम्रै कुरा हो।
हो।
तर अझ अघि भने जस्तै प्रसङ्गलाई हेऱ्यो भने त्यो चाहिँ मण्डलीलाई भनिएको, प्रकाशको पुस्तकमा सातवटा मण्डलीहरूलाई विभिन्न कुरा भनेको छ नि त्यहाँ वचनले, हो त्यो मध्ये एउटा मण्डलीलाई यो भनेको कुरा हो।
हो।
भनेपछि बाहिर विश्वासै नगरेका मान्छेलाई भनेको पनि होइन प्रसङ्गमा।
भनेपछि यस्तो सम्भव हुँदो रहेछ। कतिपटक हामीले चाहिँ एउटा प्रभुको प्रेमलाई, प्रभुको अनुग्रहलाई, वचनको रहस्यलाई, आशयलाई, वचनको एउटा मर्मलाई, हृदयलाई बिर्सिँदै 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 गएर कतिपटक मानिसहरू एउटा चालचलन रीतिरिवाजमा मात्रै सीमित हुने अनि एउटा धर्मलाई अँगाल्ने होइन।
सीमित हुन्छन्।
क्रिस्चियन धर्म भन्यो होइन, पहिला अरू चाडपर्व मनाउँथ्यौँ भने अब क्रिसमस मनाउन थाल्यो, पहिला अरू चाहिँ मठ मन्दिरतिर गुम्बातिर कतै जान्थ्यो भने अब चाहिँ चर्चमा आउन थाल्यो, पहिला नमस्कार हजुर भन्थ्यौँ भने अहिले जय मसीह भन्न थाल्यौँ, तर भित्र प्रभु येशू चाहिँ हुनुहुन्न भने त्यो अर्थ भएन क्या। त्यो जय मसीहको अर्थ भएन, त्यो चाहिँ चर्च गवाईको अर्थ भएन, मादल बजाइको अर्थ भएन, गिटार बजाइको अर्थ भएन, क्यारल खेलाइ हिजो भैलो खेल्थ्यौँ आज क्यारल खेलेको छ होइन, हिजो कुनै चाडपर्व मान्थ्यौँ आज क्रिसमस गुड फ्राइडे मानेको छ भनौँ होइन, त्यही किसिमको तमासा गरेको छ। त्यो त्यसको अर्थपूर्ण रूपमा मनाउनु त राम्रो कुरा भयो। फेरि म चाहिँ क्रिसमस, यो त क्रिसमस नमान्ने विरोधी रहेछ कि भन्ने बुझाइ होला, त्यो होइन, मैले भन्न खोजेको त्यो होइन। हामीले गर्ने हरेक चाहिँ विधिहरू पनि आदरणीय हुनु पर्यो, तर त्यो चाहिँ के भने त्यसको मर्मसहित हुनु पर्यो क्या। त्यसको जुन उद्देश्य हो, त्यसको पछाडिको रहस्य हो, त्यसलाई आत्मसात गरेर त्यसलाई लिएर अर्थपूर्ण रूपमा हामीले गर्ने प्रत्येक चालचलन, हाम्रा रीतिविधिहरू, हाम्रा सङ्गतिहरू, अघि भने जस्तै प्रभुलाई चाहिँ ढोका बाहिर राख्यौँ, हाम्रो जीवन बाहिर अथवा मण्डली बाहिर, अनि हामी भित्र रमाइलो गर्ने, सङ्गति गर्ने अथवा एकदमै हामी भक्तिपूर्ण क्रियाकलाप हुनसक्छ है देखाइमा, बाहिरी कुरा हुने त यी टाउकोमा रुमाल राख्ने, हात उठाउने, घुँडा टेक्ने होइन, अब अनेक किसिमको यी सबै अर्थपूर्ण भयो भने यी सबै राम्रा छन्।
रुने, कराउने हुन्छ।
फेरि मैले यी कुराहरूको विधिको विरोधमा म छैन, तर अर्थपूर्ण भएन भने यो बेअर्थका हुन्छन्, बिरालो बाँधे जस्तो मात्रै। हाम्रा पुर्खाले यसो गरेका थिए, हाम्रो अग्रजले यसो गरेका थिए, पावलले यसो गर्नुभएको थियो, कोरिन्थीकाले यसो गरेका थिए होइन भनेर चाहिँ फिलिपीकाले यसो गरेका थिए भनेर गर्नु र भित्र चाहिँ त्यसको मर्म नलिने हो भने केही काम छैन। त्यस
हजुरको भनाइलाई हजुरको कुरा काटे अनुसार गलातीको पुस्तक अनुसार के स्त्री के पुरुष के फुक्का के कमारा होइन, के धनी के गरिब सबै एउटै हो।
ठिक छ
त्यसले हजुरको भनाइलाई पुष्टि गर्छ कि गर्दैन?
होइन, त्यो पनि आफ्नो अर्थमा छ क्या। जस्तो चाहिँ तपाईँको गलाती अब 3:27-28 होइन, त्यहाँ चाहिँ कुनै भेद छैन, नर नारी, ग्रिक यहुदी, फुक्का कमारो होइन आदि, हामी चाहिँ पुरुष स्त्री, यो चाहिँ सबैमा चाहिँ भेद छैन भन्नुको अब त्यो चाहिँ एउटा समानताको कुरा छ होइन। त्यो समानताको कुरा पनि आफ्नो हद हुन्छ, रोल भूमिका, यो चाहिँ के हो तपाईँ dignity, we are equal in dignity भन्छ क्या। हामी चाहिँ एउटा मानवतामा होइन, एउटा मानवको रूपमा परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको, स्त्रीलाई पनि पुरुषलाई पनि, त्यो अर्थमा हामी समान छौँ।
हजुर
तपाईँले पाउनुपर्ने इज्जत आदरको कुरा, मैले पाउनुपर्ने इज्जत र आदरको कुरामा स्त्री होस् पुरुष होस्, जुनसुकै जाति पृष्ठभूमि होस्, हामी बराबर छौँ। तर हाम्रो भूमिका त फरक छ नि त। दिदीबहिनीको भूमिका फरक छ, दाजुभाइको भूमिका फरक छ। Role and responsibility, we are different in role and responsibility. अब दिदीबहिनीहरूले बच्चा पाउने वरदान पाएका छन्, त्यही प्रकारले बनिएका छन्। अब समान हुनुपर्छ, पुरुषले बच्चा पाउनै पर्छ भनेर त सकिन्छ र? सकिँदैन, भूमिका त फरक छ नि हजुर। भने जस्तै हामीले चाहिँ अब एउटा स्त्री हो भनेर दोस्रो दर्जामा हेर्नु भएन, हामी समान छौँ परमेश्वरको दृष्टिमा, परमेश्वरको स्वरूपमा बनिएका होइन, यी आदि इत्यादि कुराहरू छन्। तर कति जिम्मेवारी भूमिकाका कुराहरूमा फरक पनि छौँ, तर त्यो फरकपनालाई हामीले कदर गर्नुपर्छ। फरकपनालाई लिएर दर्जा बनाउने होइन, तह बनाउने, ठुलो र सानो भन्ने होइन, तर त्यसलाई चाहिँ कदर गर्दै हामी समानतामा जिउनुपर्छ। मेरो विचारमा तपाईँले भनेको गलातीको कुरा पनि त्यही अर्थमा लागू हुन्छ। र हामी घुन्डोको कुरा गर्दै थियौँ, अनि मैले त्यही भन्छु, अब हाम्रो परिस्थिति परिवेशमा, हाम्रो समाजमा, हाम्रा होइन चाहिँ हामी घुम्टो राख्ने हाम्रो चलन छ र त्यो राखेर हामीलाई आदर भए चाहिँ भाव जाग्छ भने अवश्य पनि यो गर्नु असल छ।
हजुर
मलाई चाहिँ मनपर्छ है, व्यक्तिगत रूपमा तपाईँले सोध्नुभयो भने दिदीबहिनीहरूले यसो गरिदिए कस्तो लाग्छ कि नगरिदिए तपाईँलाई ठिक लाग्छ भन्नुहुन्छ भने गरिदिँदाखेरि मलाई बडा स्वभाव चाहिँ लाग्छ, किनभने एउटा त्यसले आदर भक्ति प्रकट गरेको जस्तो बाहिरी भए पनि देखिन्छ।
हजुर
तर त्यो बाहिरी मात्रै हुनुमा फेरि अर्थ हुँदैन, अघि नै मैले धेरै कुरा भने, तर त्यसको साथमा जोडिएर भित्र हृदयबाट आदर भक्ति भरिएर आउनुपर्छ। बरु चाहिँ यहाँ नराखेर पनि आदर भरिएको छ, अब उसले चाहिँ घुम्टो त हालेको छैन, तर ऊ प्रभुप्रति यति समर्पित छ, यति भक्ति छ, यति प्रभुसँग घनिष्ठतामा जिउने दिदीबहिनी छ भनेदेखि मलाई केही आपत्ति छैन। त्यो घुम्टोले नै गर्दाखेरि यो भएन भन्न चाहिँ म चाहन्न, तर त्यो भक्ति आदर भावले भरिएर घुम्टो पनि हाल्छ भने सुनमा सुगन्ध हुन्छ हाम्रो परिवेश र हाम्रो संस्कृतिमा। अब फेरि यो घुम्टोको केही अर्थै नभएको ठाउँमा अमेरिका युरोपका दिदीबहिनीहरू है कोही कपाल काटेर छोटोनी बनाइराखेका छन्, घुम्टो राखिन मैले आदर गरेको छैन भन्ने एक रति पनि उनीहरूलाई त्यो भावनै आउँदैन उनीहरूको परिवेश संस्कृतिले गर्दा। तर उनीहरू एकदमै प्रभुमा समर्पित भक्ति भएका स्त्रीहरू छन् नि त। यिनले चाहिँ यो रुमाल राखेनन्, टाउकोमा घुम्टो हालेनन्, खत्तम रहेछ भनेर हामीले न्याय गर्नु, जज गर्नु उपयुक्त हुँदैन।
कतिले भन्छ नि एउटै पदलाई मात्रै पनि लिएर नदौडिने, त्यो दौडियो भने त्यसले चाहिँ झुटो शिक्षा उत्पादन गर्दछ हैन, त्यो पनि साँचो हो।
एकदम, हजुर यही अहिले तपाईँले भन्नुभएको खण्डमा अथवा अलि उता गयो भने चाहिँ पावलले के पनि भनेका छन्, मैले चाहिँ एउटा नियमको कुरा गरेको चाहिँ होइन, एउटा चाहिँ परमेश्वरलाई आदर भाव राख्नुपर्छ, हामीले त्यो प्रकारले सोच्नुपर्छ भनेर भनेको भनेर तेरो अरू प्रसङ्गमा पनि पावलले कति ठाउँमा चाहिँ भनेको छन् क्या, मैले चाहिँ यो चाहिँ एउटा तिमीहरूलाई विधि र नियम दिएको त होइन, तर मलाई लागेको कुरा तिमीहरूलाई चाहिँ भनेको हुँ भनेर उनले आफ्नो परिवेश आफ्नो संस्कृतिमा केही कुराहरू चाहिँ भनेका छन्। भने बाइबलमा कतिपय चाहिँ एउटा अकाट्य आज्ञाहरू पनि छन्, ती आज्ञालाई चाहिँ हामीले अब तोडमोड गर्ने कुरा आएन, आज्ञालाई आज्ञाकै रूपमा लिनु पर्यो। तर केही चालचलनका कुराहरू, यस्तै कुराहरू चाहिँ जुन कुराहरूलाई म भन्छु एउटा बाइबलमा हेऱ्यो भने मेजर इस्यु होइन क्या, माइनर इस्यु त अवश्य पनि हो। मेजर इस्यु भनेको चाहिँ हाम्रो एउटा सैद्धान्तिक जगका कुराहरू हैन, प्रभु येशूमा मुक्ति छ, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति स्वर्गबाट कन्याद्वारा आउनुभयो अनि हाम्रो निम्ति बलिदान हुनुभयो, ख्रीष्टको बलिदानमा हाम्रो उद्धार र मुक्ति छ, त्यसमा विश्वास गर्यो भने प्रभु गाडिनुभयो, बौरी उठ्नुभयो, सशरीर स्वर्ग जानुभयो, प्रभु फेरि आउँदै दोस्रो आगमनको कुरा छ, न्यायका कुरा छन्। कतिपय यी विश्वासका सार भनेर पनि हामी पढ्छौँ नि, भजनको पछाडि पनि राखिएको हुन्छ। यस्ता यी एकदमै आधारभूत र मूलभूत कुराहरू, विश्वासको जगका कुराहरू, विश्वासको सिद्धान्तका कुराहरू, मेजर इस्युहरू जसलाई हामी सम्झौता गर्न सक्दैनौँ। कति कुरा माइनर कुराहरू हुन्छन्, जस्तो अहिले भनेको जस्तो घुम्टो राख्ने कि नराख्ने कि होइन, एउटा चाहिँ हुन्छ कतिपटक राखेको राम्रो सान्दर्भिक सुहाउँदो हुन्छ, भक्ति जनाउँछ, राखौँ। कति परिवेशमा अब अहिलेकै टिनेजर जवानहरूको कुरा गरौँ न, हाम्रा छोराछोरीहरू अब उनीहरूलाई उयो युरोप अमेरिका जस्तै भइसक्न लाग्यो क्या यहाँको परिवेश। घुम्टो राख्नु होला, बजैहरूले राख्दाखेरि आदरको भक्तिको कुरा हुन्थ्यो होला, बजैहरूले आफ्ना ससुराहरूलाई, आफ्ना मान्यजनहरूलाई, जेठाजुहरूलाई भेट्दा शिर ढाक्थे होलान्, अनि यो चाहिँ आदर गरेको भन्ने उनीहरूमा त्यो भाव आउँथ्यो होला। हो भने परमेश्वरको अगाडि आउँदा पनि त्यो गर्दा सुहाउँथ्यो। तर अब हाम्रा छोराछोरीलाई त्यो चाहिँ भावै छैन। कसैलाई मान्यजनलाई भेट्दा शिरमा ढाक्ने भन्नेको चलनै हराइसक्यो भने परमेश्वरको अगाडि पनि
तिनीहरूलाई केही पनि फिलिङ, केही फरक पर्दैन,
केही फरक पर्दैन, मलाई त्यस्तो लाग्छ क्या। अब परमेश्वरको अगाडि पनि उनीहरू बडा भक्तिमय जीवन छ, आत्मिक जीवन जिउँछन्, डर र भयमा जिउँछन्, वचन आज्ञाकारी छन्, तर त्यही घुम्टो हाल्ने कुरोमा मात्रै उनीहरूले चाहिँ प्र्याक्टिस गर्दैनन्, चाहेका छैनन् भनेदेखि चाहिँ त्यसलाई कडा नियम बनाएर त्यो गर्नै पर्छ, गर्यौ भने एकदम राम्रो आत्मिकी, गरेनौ भने ठिक भएन भनेर चाहिँ फैसला गर्नु हुँदैन कि भन्ने मेरो आशय मात्रै हो। तर गर्छन् भने त अघि नै मैले भनिहालेँ, मलाई पनि मनपर्छ। हाम्रा दिदीबहिनीहरूले घुम्टो हालिदिनु भयो भने प्रार्थना गर्दा, आराधना गर्दा अति राम्रो, सुनमा सुगन्ध हो। तर कसैले हाल्दैन र पनि परमेश्वरप्रति उसको भक्तिमा कमी छैन भने त्यो हाल्ने नियमले चाहिँ उसलाई एकदम परमेश्वरबाट टाढा बनाउँछ, परमेश्वरको आज्ञै उल्लङ्घन गर्यो, पापै गर्यो भनेर म चाहिँ भन्दिनँ।
हुन्छ पास्टरज्यू, धन्यवाद। यहाँले यो विचारलाई, आफ्नो विचार प्लस बाइबलको कुरालाई र त्यति बेला कोरिन्थीका मण्डलीलाई पावलले लेखेका कुराहरूलाई अलिकति समायोजन गरेर हजुरले हाम्रो अहिलेको दर्शकवृन्दलाई केही जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको निम्ति।
धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। अनि लाइफ न्युज च्यानलले बेला बेलामा मलाई सम्झिनुहुन्छ केही इस्युहरूमा प्रकाश पार्नलाई। धेरै धन्यवाद। तपाईँले धेरै परिश्रम गर्नुभएको छ। देश विदेशमा रहेका हाम्रा प्रियजनहरूले पनि यी कुराहरू सुनेर आशिष पाउन सक्नुभएको होस्। अनि मैले भनेकै कुरा 100% हुनुपर्छ भनेर म भन्दिनँ, किनभने कति अवस्थामा म पनि मानिस हुँ, मलाई पनि सच्याउनु पर्ने हुन्छ। अनि म नम्रतापूर्वक यदि मेरो बुझाइ गलत हो भने म सच्चिन पनि तयार छु, अथवा होइन यो कुरा ठिकै हो भने यहाँहरूले चाहिँ स्वीकार गरिदिनु होला। धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, साँच्चै नै आजको यो भिडियो मार्फत तपाईँले के सन्देश पाउनुभयो?
कृपया कमेन्ट सेक्सनमा तुरुन्तै कमेन्ट गर्नुहोला। र कोरिन्थीको मण्डलीलाई जसरी पावलले एउटा अकाट्य आज्ञाको रूपमा नभइकन अन्तिममा गएर त्यही पदको, त्यही 11 अध्यायको अन्तिममा गएर चाहिँ उहाँले हामी कुनै रीतिथितिलाई चाहिँ प्रमोट गर्दैनौँ पनि भन्नुभएको छ र यसलाई पनि ख्याल गरौँ। तपाईँले चर्चमा, तपाईँ यदि अगुवा हुनुहुन्छ, चर्चमा कुनै कुरा कसैलाई, विश्वासीलाई लाद्दै हुनुहुन्छ कि अथवा स्वतस्फूर्त तरिकाले परमेश्वरको महिमा हुने कामको निम्ति त्यो रीतिथितिका कुराहरू, त्यो अनि निर्णयको कुराहरू तपाईँले चर्चमा भित्र्याउँदै हुनुहुन्छ अथवा भनौँ बाइबलका कुराहरूलाई तपाईँले चाहिँ पालना गर्न सिकाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ एकदमै सेन्सिटिभ भएर विचार पुर्याएर चिन्तन मनन गरेर उहाँले पास्टरज्यूले भन्नुभयो चाहिँ मेजर इस्युमा त हामीले कुनै पनि सम्झौता गर्ने कुरै छैन, तर माइनर इस्युजहरू छन्, तीमध्ये यो स्त्रीले केस ढाक्ने कुरा पनि छन्। यसलाई तपाईँको बोर्डमा, तपाईँको अगुवाहरूको बिचमा यसलाई चाहिँ सही तरिकाले चर्चमा ल्याउनु हुन हार्दिक अनुरोध गर्दछु। आगामी भिडियोमा पनि यस्तै यस्तै प्रभुका जनहरूलाई तपाईँहरूको अगाडि लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।